तिमीभित्र करुणा छ, तिमीभित्र प्यार छ, समाजका कुसंस्कार अन्यायलाई चिर्न सक्ने तिमीभित्रै साहसको हतियार छ। तिमीभित्रै छिन् दुर्गा, तिमीभित्रै छिन् काली, अरूले के भन्लान् भन्ने सोच फालिदेऊ, हिँड सही बाटोमा सेरो चाली। यो पंक्तिसहित म तपाईँहरूलाई के भन्न चाहन्छु भने how to be a successful woman, आज म तपाईँहरूलाई त्यसको बारेमा केही कुराहरू बताउन जाँदैछु। पहिलो कुरा, यदि तपाईँ सफल बन्न चाहनुहुन्छ भने तपाईँले सपना देख्नुहोस्। समाजले देखाएको सपना होइन, एउटा मौलिक सपना जो तपाईँ अन्तर्मनदेखि बन्न चाहनुहुन्छ, जो तपाईँ अन्तर्मनदेखि गर्न चाहनुहुन्छ, तपाईँ कहाँ पुग्न चाहनुहुन्छ, तपाईँ हुनुहुन्छ कहाँ, तपाईँलाई पुग्नु कहाँ छ, त्यो तपाईँले क्लियरली कपीमा लेख्नै पर्छ कि म यति वर्षपछि, 5 वर्षपछि, 10 वर्षपछि म अथवा 2 वर्षपछि म यो बन्नेछु, म यो हुनेछु, मलाई यहाँ पुग्नु छ, मलाई यो गर्नु छ। त्यो क्लियरली डिटेलली कपीमा लेख्नुहोस्। त्यो क्लियरली पहिला बाटो फाइन्ड आउट गर्नुहोस्, बाटो नक्सा बनाउनुहोस्। त्यसपछि के गर्नुहोस् भन्दाखेरि तपाईँ जुन क्षेत्रमा जान चाहनुहुन्छ त्यो क्षेत्रका मान्छेहरूलाई भेट्दै जानुहोस्, कामको थालनी गर्दै जानुहोस्, सिक्दै जानुहोस्, ठक्कर लाग्दै जान्छ, उठ्दै जानुहोस्, होइन? सफलता भनेको प्र्याक्टिकल्ली हुने चिज हो। हेर्नुहोस्, यो चाहिँ तपाईँको त्यो भनेर मात्रै हुँदैन, जतिसुकै थाहा पाए पनि त्यो प्र्याक्टिकल्ली काम नगर्दासम्म सफलता मिल्नेवाला छैन। पहिलो सपना देख्नु पर्यो, दोस्रो त्यो क्षेत्रका मान्छेलाई भेट्दै काम गर्दै जानु पर्यो, ठक्कर खाँदै जानु पर्यो। सफल हुनको लागि रात रात हुँदैन, त्यो 1 वर्ष पनि लाग्न सक्छ, 5 वर्ष पनि लाग्न सक्छ र 10 वर्ष पनि लाग्न सक्छ, होइन? त्यसकारण चाहिँ तपाईँले निरन्तरता चाहिँ दिँदै जानु पर्यो, ठक्कर खाँदै सिक्दै बदल्दै जानु पर्यो। अर्को कुरा भनेको तपाईँले के गर्नु पर्यो भने मान्छेहरूले के भन्लान् भन्ने मेन्टालिटीदेखि मुक्त हुनु पर्यो, होइन? जस्तो कि कतिपय मान्छेहरूले तपाईँलाई कहिले पनि सफल देख्न चाहँदैनन्। हरेक मान्छे चाहन्छन् कि तपाईँ उनीहरू जस्तै बन्नुहोस्, तपाईँ उनीहरूभन्दा बेटर बनेको कोहीले पनि देख्न सक्ने सामर्थ्य एकदमै कम व्यक्तिमा हुन्छ, बाआमा बाहेक। त्यसकारण केही अलग गर्दै हुनुहुन्छ, केही फरक गर्न चाहनुहुन्छ, केही सफल बन्न चाहनुहुन्छ भने तपाईँले अरूले के भन्लान् भन्ने मेन्टालिटी छोडेर भिडको पछि नलागेर सही बाटोको पछि लाग्नु पर्यो। यो चाहिँ तपाईँले गर्नै पर्ने हुन्छ। तेस्रो कुरा भनेको तपाईँ मेन्टल्ली स्ट्रङ बन्नु पर्यो। भनिन्छ परिस्थिति बनाउनुभन्दा अगाडि मनस्थिति बनाउन जरुरी छ। त्यसकारण मेन्टल्ली आफूलाई यस्तो स्ट्रङ बनाउनुहोस् कि चाहे परिस्थिति जस्तो सुकै आओस्, म हरेक परिस्थितिसँग लडेर जुधेर म अगाडि बढ्छु नै बढ्छु। त्यो जुनुन र त्यो आँट, त्यो हिम्मत र त्यो साहस तपाईँसँग हुनैपर्छ तपाईँ सक्सेसफुल वुम्यान बन्न चाहनुहुन्छ भने, होइन? अनि त्यस्तै अर्को कुरा भनेको धेरैभन्दा धेरै प्रोग्राममा जानुहोस्, धेरैभन्दा धेरै व्यक्तिसँग भेट्नुहोस्, धेरैभन्दा धेरै मान्छेसँग भेट्नुहोस्, सामाजिक संस्थामा संलग्न हुनुहोस्, विभिन्न अर्गनाइजेसनमा जानुहोस्, होइन? जब तपाईँ धेरैभन्दा धेरै मान्छेसँग विभिन्न प्रोग्राममा जानुहुन्छ, भेट्नुहुन्छ, काम गर्नुहुन्छ, आइडिया सेयर गर्नुहुन्छ, तब तपाईँले के गर्नुहुन्छ भन्दाखेरि जस्तो धेरै मान्छेको स्वभाव बुझ्नुहुन्छ, मान्छेका विचारहरू बुझ्नुहुन्छ, अनि मान्छेको आइडियाहरू बुझ्नुहुन्छ, तपाईँलाई एउटा क्रिएटिभ आइडिया, क्रिएटिभनेस तपाईँको बढ्छ, तपाईँको क्रिएटिभिटी बढ्छ, तपाईँको मौलिक सृजनात्मक क्षमता बढ्छ, होइन? अनि तपाईँलाई पनि धेरै केही गर्ने अझ सपनामा मलजल हुँदै जान्छ। त्यसकारण सपनाप्रतिको जो लगाव छ त्यो बढ्दै जान्छ, जुनुन बढ्दै जान्छ। त्यसकारण चाहिँ धेरैभन्दा धेरै प्रोग्राममा जानुहोस्। कतिपयको घरमा प्रोग्राममा जान दिँदैन, कतिपयको घरमा छोरी मान्छे भएर यहाँ जानुहुन्न, छोरी मान्छे भएर त्यहाँ जानुहुन्न, छोरी मान्छे भएर यो गर्नुहुन्न, छोरी मान्छे भएर त्यो गर्नुहुन्न। यस्ता सोचदेखि तपाईँ उठ्नुहोस्, यस्ता सोचलाई पहिला कुल्चिन सिक्नुहोस्, होइन? र तपाईँले के गर्नुहोस् भने मेन्टल्ली आफूलाई स्ट्रङ बनाउनका लागि धेरैभन्दा धेरै बुक पढ्नुहोस्। टोनी रोबिन्स एन्थोनीको बुकहरू भयो, अनि त्यसै गरी ब्रायन ट्रेसी, होइन? अनि हिन्दीमा शिव खेडा भन्ने एकजना व्यक्ति हुनुहुन्छ, उहाँको एस I can किताब पढ्नुहोस्। नेपालमा पुण्य प्रसाद प्रसाईले लेख्नुभएको त्यो एस I can पढ्नुहोस्। अरू धेरै किताबहरू छन् जो सेल्फ हेल्प सम्बन्धीका बुकहरू छन्, त्यो किताबहरू धेरैभन्दा धेरै, धेरैभन्दा धेरै पढ्नुहोस्। त्यसले के गर्छ, तपाईँलाई मेन्टल्ली यस्तो स्ट्रङ बनाउँछ, यस्तो स्ट्रङ बनाउँछ कि तपाईँलाई अरूले जतिसुकै मजाक उडाए पनि फरक पर्दैन। म गर्न सक्छु त सक्छु, म गर्छु त गर्छु, त्यो जुनुन ल्याइदिन्छ, त्यो सपनाप्रति तपाईँलाई परिपक्व बनाइदिन्छ। त्यसकारण चाहिँ मेन्टल्ली स्ट्रङ बन्नको लागि बुक्स पढ्नुहोस्, एकान्तमा समय बिताउनुहोस्, एक्लै आफूलाई समय दिनुहोस्। त्यो व्यक्ति संसारको सबैभन्दा गरिब व्यक्ति हो जसले आफ्नो लागि समय निकाल्न सक्दैन। कतिपय मान्छेहरूलाई जहाँ जाँदाखेरि पनि साथी चाहिन्छ, बजार जाँदा साथी, तरकारी किन्दा साथी, घरमा बस्दा साथी, स्कुलमा जाँदाखेरि साथी, साथी नै साथी, साथी नै साथी। कहिलेकाहीँ एक्लै समय दिनुहोस्, एक्लै आफूलाई बुझ्नुहोस्, तपाईँको स्ट्रेन्थ के हो, तपाईँको विकनेस के हो, तपाईँ के चिजमा राम्रो हुनुहुन्छ, तपाईँ के चिजमा नराम्रो हुनुहुन्छ।
जबसम्म तपाईँ आफूलाई बुझ्नुहुन्न, तपाईँ त अरूको पछि लाग्नुहुन्छ। तपाईँ अलिकति अरूले गर्न बित्तिकै तपाईँमा त्यो चिज यसरी हाबी हुन्छ कि तपाईँ उसकै ईर्ष्या गर्न थाल्नुहुन्छ। त्यसकारण आफ्नो मौलिक क्षमतालाई चिन्नुहोस्, आफूलाई चिन्नुहोस्। म भन्छु यो ब्रह्माण्डमा तपाईँ जस्तो विशेष फरक कोही छैन। त्यसकारण you equals to unique you. अनि अर्को कुरा, आफूसँग जहिले पनि पोजिटिभ कुराहरू गर्नुहोस्। म भाग्यशाली छु, म सकारात्मक छु, म खुसीले भरिएको व्यक्ति हुँ, यस्ता कुरा गर्नुहोस्। म अभागी छु, म नराम्रो छु, मलाई नराम्रो हुन्छ, यस्ता कुराहरू कहिल्यै पनि नगर्नुहोस्। र जहिले पनि परिस्थिति आउँछन्, नराम्रा परिस्थितिहरू आउँछन्, म यसलाई एक्सेप्ट गर्छु, म एक्सेप्ट गर्न तयार छु, यो मेन्टालिटी लिएर हिँड्नुहोस्। र सपना देख्ने मान्छेहरू, तपाईँ यदि साँच्चीकै सक्सेसफुल वुम्यान बन्ने हो भने होइन, तपाईँ लाइफमा बरु टाइम लगाउनुहोस् होइन, तर आफ्नो पार्टनर एकदमै वाइजली, एकदमै वाइजली चुज गर्नुहोस् होइन। कतिपय मान्छेहरू पार्टनर चुज गर्न हतारिन्छन् र धेरै ठक्कर खाएर उनीहरूको सपनाहरू टोटल्ली तहस नहस भएको पनि मैले देखेको छु। त्यसकारण सक्सेसफुल हुन चाहने वुम्यानले बरु समय लगाउनुहोस्, समय लगाउनुहोस्, 3 वर्ष लगाउनुहोस्, 4 वर्ष लगाउनुहोस्, 5 वर्ष लगाउनुहोस्, तर एकदमै तपाईँको भावना बुझ्ने, तपाईँको सपनालाई मलजल गर्ने, तपाईँको सपनालाई रोकटोक नगर्ने, तपाईँलाई सपनाको लागि सपोर्ट गर्ने, त्यस्तो खालको तपाईँले हस्ब्यान्ड, लाइफ पार्टनर तपाईँले खोज्नुहोस् होइन। खोज्नको लागि बरु समय लागोस्, तर खोज्नमा फोकस नगर्नुहोस्, काम गर्दै जानुहोस्, तर भेटिँदै जान्छन्। त्यसकारण आफ्नो लाइफ पार्टनर चाहिँ एकदमै बुझ्ने खालको खोज्नुपर्छ। यो कुराहरू तपाईँले ख्याल गर्दै जानुभयो भने one day you will be the successful woman. सफलता रातमा मिल्दैन, सफलता एक दिनमा मिल्दैन, तर एक दिन जरुर मिल्छ। त्यसकारण तपाईँलाई जितको शुभकामना। हामी शिखरमा भेट्नेछौँ। Keep shining, keep watching everyone.